नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सहयात्रीहरूले साथ छोड्दैछन्। सत्ता राजनीतिभित्र र सरकारले दिने सुशासनका विषयमा आम रूपमा विकृतिहरू र त्यसका वितृष्णाहरू सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री प्रचण्डको कोर टिमभित्र रहेर सत्ता सुशासन हाकिरहेका पात्रहरू, उनलाई समर्थन दिइरहेका, साथ दिइरहेका पात्रहरू नै अब उनको साथ छोड्न थालेका छन्। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिए। उनले के कारण राजीनामा दिए भन्ने सङ्केत त गरेका छन्, तर यथार्थमा के हो कारण खुलाएका छैनन्। उनीसँग हामीले यो विषयमा जान्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले किन राजीनामा दिए? बीचमै प्रधानमन्त्रीको कार्यकाल र सल्लाहकारको कार्यकाल या त सचिवालय टिमको कार्यकाल सँगसँगै सकिनुपर्ने हो, तर सहयात्रीहरू नै यसरी बीचमा साथ छोड्न थालेपछि प्रधानमन्त्रीले दिने सुशासन कस्तो हुन्छ, प्रधानमन्त्रीलाई के कुरामा चाहिँ सल्लाह दिइरहेका छन् सल्लाहकारहरूले, तर सल्लाहकारले दिएको सल्लाह नमानेका कारण आज साथ छोड्नुपर्ने अवस्था आएको हो कि या त प्रधानमन्त्रीको यो सत्ता शासनमा अराजकता मौलाउँदै गएको हो या त उनी अराजक बन्न थालेका छन्, यो विषयमा पनि आज हामी जान्ने कोसिस गर्नेछौँ। पछिल्लो समय एनसेल प्रकरण सार्वजनिक भइसकेपछि प्रधानमन्त्री प्रचण्डको परिवारभित्रै ठुलो प्रश्न उब्जिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै संलग्नतामा उनकै जोडबलमा एनसेल बिक्री भएको विषय सतहमा छ। त्यो आरोप उनीमाथि छ, जसले मुलुकको शासन सत्ता चलाइरहेको छ त्यही व्यक्तिमाथि नै यो खाले जघन्य आरोप छ। यो आरोपलाई सानो मान्न सकिँदैन दर्शकवृन्द, किनभने देशको सुशासन, देशलाई कस्तो बनाउने, देशको प्रणाली कस्तो बनाउने, देशलाई कुन दिशामा लैजाने, कसरी चाहिँ विकास निर्माणका कामहरू सम्पन्न गर्ने र कुन हिसाबले चाहिँ देशलाई एउटा उचाइमा पुर्याउने, जनताहरूलाई सन्तुष्ट बनाउने र सुशासन दिने भन्ने हात र त्यसको प्रमुख जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। तर प्रधानमन्त्रीमाथि नै अहिले निकै ठुलो प्रश्न छ र उनीमाथि शङ्का उपशङ्काहरू व्यक्त भइरहेका छन्। प्रधानमन्त्रीकी पुत्री जो चाहिँ स्वकीय सचिवको जिम्मेवारीमा छिन्, मुख्य सचिव सरहको सेवा सुविधा खान्छन्, ती पात्रले दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई बारम्बार दबाब दिएर एनसेल खरिद बिक्री प्रकरणलाई सफल बनाउन भूमिका खेलेको भनेर सांसद अमरेश कुमार सिंहले त खुलमखुल्ला आरोप नै लगाएका छन्। अझ आज उनले आज मात्रै के भनेका छन् भने प्रधानमन्त्रीकी छोरी गङ्गा दाहालले को कोसँग, कुन कुन व्यापारीसँग कति कति पैसा लिएकी छिन् त्यसको पनि म पर्दाफास गर्दैछु र प्रमाण मसँग छ, अब मिडियामा लिएर दिन्छु भन्ने खालको स्ट्याटस, फेसबुक स्ट्याटस उनले सार्वजनिक गरेका छन्। यो सामान्य विषय भयो त दर्शकवृन्द, किनकि एउटा देशको सत्ताको बागडोर सम्हालेको व्यक्ति, प्रधानमन्त्री, देशको कार्यकारी प्रमुख, त्यस्तो व्यक्तिको सन्तान, त्यस्तो व्यक्तिको परिवारभित्र यो खाले प्रश्न उठ्नु भनेको पक्कै पनि देशको यो सिस्टमभित्र, देशको यो सुशासनभित्र निकै डरलाग्दो तथ्य हो। हिजो हामीले यस्ता खालका धेरै गतिविधि बेहोरेका छौँ, तर अहिले पनि त्यही बेहोर्ने अवस्था आएको हो भने प्रचण्ड शासनबाट अब अपेक्षा गर्नुको कुनै औचित्य छैन। यो खालको अवस्था छ। दर्शकवृन्द, म सुरुमा तपाईँहरूलाई हरिबोल गजुरेलसँग गरिएको कुराकानी सुनाउनुभन्दा पहिले म आज अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार र कङ्ग्रेस सभापति शेरबहादुर देउबाको परिवारको प्रत्यक्ष रूपले भूमिका देखाउँदा उनको त्यहाँ भूमिका रहेको एनसेल खरिद बिक्री प्रकरणमा भयो भनेर उनले चाहिँ त्यो सार्वजनिक रूपमै दाबी गर्दा, आरोप लगाउँदा पनि देउबा परिवार र प्रचण्ड परिवार किन चुप छन् भन्ने विषयमा एउटा रिपोर्ट देखाउन गइरहेको छु। अमरेश कुमार सिंह यस्ता पात्र हुन् जो अहिले एनसेलको विषयमा खरो रूपमा उत्रिरहेका छन् र उनी पनि उनको विगतका गतिविधिका विषयमा पनि उनीमाथि पनि थुप्रै खालका प्रश्नहरू त छन्, तर अहिले जुन खालको उनले भूमिका खेलिरहेका छन् त्यो विषयमा आम नागरिकहरू उनीप्रति आकर्षित छन् र उनले गरेका कुराहरू पत्याइरहेका छन्। तर यति जघन्य अपराध लगाइसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार र देउबा, कङ्ग्रेस सभापति शेरबहादुर देउबाको परिवार चुपचाप छ। के साँच्चीकै अब अहिले गम्भीर प्रश्न उठेको छ, के साँच्चीकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबाको परिवार यसमा प्रत्यक्ष रूपले संलग्न छ त?
नत्र भने किन बोल्दैन भन्ने प्रश्न उब्जिएको छ। यसै विषयमा तयार पारिएको एउटा रिपोर्ट देखाउँछु, त्यसपछि हरिबोल गजुरेलसँग कुराकानी र तपाईँहरूसँग पनि आजको यो विषयमा विचारहरू बुझ्नेछु। त्योभन्दा पहिले यो एउटा रिपोर्ट हेरिहालौँ। एनसेलको 80% सेयर स्वामित्व बेच्न बालुवाटारमा 3 महिना रक्सी पार्टी चल्यो। नेपालका टेलिकम माफियालाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनासम्म रक्सी खाए। अहिले एनसेलमा अर्बौंको घोटाला गर्न खोज्ने पनि प्रधानमन्त्री नै हुन्। यो आरोप सामान्य छ त? तैपनि प्रतिनिधि सभाका सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्रीमाथि बारम्बार यो आरोप लगाइरहेका छन्।
त्यसैको लागि 3 महिना लगातार प्रधानमन्त्रीसँग रक्सी खाएको व्यापारीहरूले गर्छ। प्रधानमन्त्रीसँग रक्सी खाने, प्रधानमन्त्रीसँग उठबस गर्ने, प्रधानमन्त्री दुबई जाँदा दुबईसँगै जाने, दिल्ली जाँदा दिल्लीसँगै जाने, यहाँ बेलुका बालुवाटारमा बसेर रक्सी खाने र देशको सम्पत्ति नाच्न पाइन्छ। एनटिए को चेयरम्यान अहिलेको पुष्पोत्तम खनाललाई बोलाएर गङ्गा दाहालले प्रेसर दिएको दिएछ।
के बालुवाटारमा रक्सी खाएर मुलुकको कार्यकारी प्रमुखले देश बेच्न पाइन्छ? यसको जवाब प्रधानमन्त्रीले दिनुपर्ने हो। तर अमरेशको आरोपलाई बल पुग्ने गरी उनी चिर निद्रामा छन्। अमरेशका आरोपहरू थप झाँकिँदै गएका छन्, साथै बलियो तथ्यका रूपमा पनि पेश भइरहेका छन्। उनको बोली झन्झन शक्तिशाली हुँदैछ। देशको आधाभन्दा बढी जनसङ्ख्या नै अमरेशका आरोपमाथि सत्यता देखिरहेको छ। अहिले सामाजिक सञ्जालको हिरो र राष्ट्रवादी नेता नै अमरेश बनेका छन्। एनसेल बेकरी काण्डको मतियारका रूपमा प्रधानमन्त्री पुत्री गङ्गा दाहालको दलिल पेश गरिरहेका अमरेश अब चरम उत्कर्षमा छन्। के सिद्धिने के सिद्ध्याउने लाइनमा उनले मुख खोलिरहेका छन्। आइतबार फेरि सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गङ्गाले व्यापारीसँग पैसा बुझेको आरोप लगाएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेकी छिन् त्यो सबैको प्रमाण मसँग छ। समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जानेछु। अमरेशको यो स्ट्याटसलाई सेयर गर्दै माओवादीका एक नेताले भनेका छन्, माननीय ज्यू, प्रमाणसहित हप्ता दिनभित्र सार्वजनिक गर्नु भएन भने तपाईँलाई सडकमा नाङ्गै पारेर दौडाउन पाए कि नपाई। यो माओवादी नेताको अमरेशमाथि चुनौती थियो। अर्थात् माओवादीका नेता प्रतिवादमा उत्रिँदा प्रधानमन्त्री र उनकी छोरी गङ्गा यसबारे मौन छन्, जो आफैमा शङ्कास्पद छ। अमरेशले लगाएको आरोप गलत हो भने प्रचण्ड गङ्गाकै हातमा सत्ताको शक्ति छ। झुटो आरोप लगाएको कसुरमा उनलाई जेल हाल्नुपर्छ, नत्र प्रधानमन्त्रीले देशवासीसँग माफी मागेर कुर्सी त्याग्ने ताकत देखाउनुपर्छ, किनकि यो माफियाको राज होइन। अवस्था यही रहे भोलि जनता नै सिंहदरबार घुसेर नाङ्गे झार पार्दै सडकमा पछार्नेछन् र मुट्ठीभरको राज चल्दैन भन्ने देखाउन बाध्य हुनेछन्। अझै पनि तपाईँलाई लाग्न सक्छ अमरेशको यो एउटा मामुली स्ट्याटस मात्रै हो, तर यो देशको प्रधानमन्त्रीमाथि सिधै सोझिएको प्रश्न हो। प्रधानमन्त्री नै भ्रष्ट छन् भन्ने चुनौती पनि हो। देश कसरी चलिरहेको छ भन्ने उदाहरण हो, जुन आरोप अमरेशले सत्तामा भएको अर्को शक्ति देउबा परिवारमाथि पनि सोझ्याएका छन्। शेरबहादुर देउबा नेतृत्वको नेपाली कङ्ग्रेसभित्रको विकृतिबारे अमरेश बोल्न थाले। कङ्ग्रेसले पार्टीबाटै लखेट्यो। सत्तामा दाई भए पनि भाउजूले चलाएको देशमा भ्रष्टाचार मात्रै छ भन्दै संसदमा जङ्गिने पनि उनी नै भए। कतिसम्म भने आर्जुलाई पम्फा देवीको आरोप लगाएर धनलक्ष्मी भन्दै गिज्याए। आर्जु पुत्रले एनसेलबाट 12 करोड हत्याएको आरोप समेत खुलमखुल्ला लगाउँदै हिँडिरहेका छन्। तर यो परिवार पनि अमरेशको पछि के लाग्नु भनेर हो कि एनसेलको सामु चुकेर हो प्रतिवाद गर्ने आँट गरेको छैन। प्रचण्ड परिवार र देउबा परिवारमा कस्ता कस्ता माफियाको एक्सेस छ त्यो सबै अमरेशले फरर पढेर सुनाइदिए। एनसेलका नाममा कसले कति उठाए त्यो पनि भनेकै छन्। अहिले एनसेलको विषयमा कोही राष्ट्रको पक्षमा उभिएर खरो बोलिरहेका छन् भने त्यो अमरेश नै हुन् भन्ने छाप आम नेपालीमा परेको छ। अमरेशले धारा प्रवाह एनसेलमा नेताहरूले कमिसन बुझेको पोल खोल्नु र आरोप खेपेकाहरूले खण्डन नगर्नुले पनि उनको आक्षेपमा बल पुर्याएको छ। अमरेशले नाङ्गे झार पारेको देखेर विज्ञहरू पनि समर्थन जनाइरहेका छन्।
उहाँले वास्तवमा भने अहिले उहाँको भूमिका अत्यन्त राम्रो मानिन्छ है। हामी जस्तो स्वतन्त्र बुद्धिजीवीहरूको क्षेत्रमा, प्राज्ञिक क्षेत्रको व्यक्तिहरूलाई उहाँले औँल्याएका कुराहरू, उहाँले कितान गरेका कुराहरू चाहिँ लजिकल छन्, इभिडेन्टमुखी पनि छन्। तर उहाँलाई चाहिँ के भने सङ्गठित तरिकाबाट यहाँ अपराध छ देशमा, सङ्गठित कानुनलाई उल्लङ्घन, सङ्गठित रूपबाट कानुन उल्लङ्घन गरेर भ्रष्टाचार तस्कर जुन मौलाइराखेको छ भने एउटा व्यक्तिले धेरै असर त पार्दैन।
अमरेशको टाउकोबाट केस झरेर बीचमा मैदान जस्तो तालु परेको छ। भित्ता भित्तामा मात्रै बाँकी उनका रौँ ठाडो हुने गरी उनले हिम्मतका साथ यो विषयमा बोलिरहेका छन्। मानौ उनलाई मात्रै यो देशको चिन्ता छ। सत्तामा भएका प्रचण्ड देउवा परिवार त यो देशलाई लुट्न मात्रै जन्मिएका हुन्। उनका शब्द सुन्दा त्यस्तो भान पर्छ। तर यति बोल्दै गर्दा आफूलाई मार्न सक्ने डर उनमा पैदा भएको छ। यद्यपि डायरीमा सबैका करतुत छुपाएर सुरक्षित गरेका उनले आफू मरे पनि सब फस्ने दावी गरिरहेका छन्।
आइतबार मात्रै अमरेशले आफ्नो सुरक्षामा खटिएका पिएसओ गङ्गाले खोसेको आरोप समेत लगाएका छन्।
नेपाल पुलिस र गङ्गा दाहालको आदेशले चल्छ नि, अहिले भर्खरमा आइज, किनकि गृह मन्त्रालयले 30 जनालाई पिएसओ दिने निर्णय गरेको थियो सुरक्षा थ्रेटको आधारमा, तर अरू 30 जनामा 29 जनाको फिर्ता नहुने, मेरो फिर्ता हुने, किनकि यो भ्रष्टाचारको विरुद्धमा बोल्नलाई, मुख बन्द गर्नलाई, धम्काउनलाई।
तर अमरेशलाई उनको विगतकै छविले साथ दिइरहेको छैन। गिरिजादेखि सुशील कोइरालासम्मका पालामा अमरेश भारतका सूत्राधार थिए। भारतीय गुप्तचर एजेन्सी रसँग मिलेर काम गरेको स्वीकार त उनी आफैले गरेका थिए। वारीको सूचना पारी र पारीको सूचना वारी गराउने पात्रका रूपमा चर्चित थिए। यसर्थ उनी राष्ट्रवादी हुन् कि रका एजेन्ट हुन्, अझै शङ्का गर्ने ठाउँ छ।
पुरानो अमरेश सिंह मरिसक्यो, त्यो यो संसदको दलाल पनि थियो होला, कुनै पार्टीको पनि झोले थियो होला, कुनै देशको पनि दलाल थियो होला, तर बाँकी समय नेपाली जनताको लागि बाँच्छु पनि मर्छु पनि।
चुनाव अघि गगन प्रधानमन्त्री नभई देश बन्दैन भन्ने पनि उनी नै हुन्। हिजो देउबासँग रिसाउँदा गगनलाई प्रधानमन्त्री बनाउने ऐलान गरेका उनले चुनावमा टिकट नपाएपछि कङ्ग्रेस नै छोडे। सत्ताका सबै शक्तिबाट रिङ आउट भएपछि उनी राष्ट्रवादी मुद्दामा बलियो ढङ्गले बोल्न थालेका हुन्। एक वर्ष अघि मात्रै चुनाव जितेर आए लगत्तै ओली प्रचण्ड गठबन्धन बनाउन उनी सक्रिय थिए। प्रचण्डलाई प्रधानमन्त्री बनाएर शक्तिशाली मन्त्रालय सहित सरकारमा सहभागी हुने उनको योजना थियो। तर स्वतन्त्र रूपमा चुनाव जितेका अमरेशलाई न ओली प्रचण्ड न प्रचण्ड देउबा कसैले मन्त्री बनाएनन्। बरु उनी संसदमै कपडा खोलेर अर्धनग्न भएको दृश्यले संसदीय रेकर्ड कायम गरेको छ। अहिले त्यसकै भडास निकालेका हुन् कि भन्ने शङ्का उनको विगतकै पृष्ठभूमिले पनि देखाएको छ। तथापि यो देशमा कानुनी राज छ भने प्रधानमन्त्री र देउबाका छोराछोरी यो घोटालामा मुछिएका छैनन् भन्ने प्रमाण देखाएर अमरेशलाई जेल हाल्न तयार हुनुपर्छ। किनकि जथाभावी बोल्ने छुट कसैलाई छैन, नत्र आफूसँग प्रमाण रहेको दावी गर्ने अमरेशले यसरी आरोप मात्रै लगाएर हिँड्नुभन्दा आम जनताका अघि सबै छर्लङ्ग रूपमा पर्दाफास गर्न आवश्यक छ। नत्र यस घटनालाई कसैसँग बार्गेनिङ अस्त्रका रूपमा उनले प्रयोग गरिरहेका छन् कि भन्नेतर्फ पनि शङ्का गर्नुपर्ने हुन सक्छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। दर्शकवृन्द, सांसद अमरेश कुमार सिंहले लगाएका आरोपबारे प्रधानमन्त्रीको सचिवालयले वक्तव्य जारी गर्दै यो भ्रामक भएको खण्डन गरेको छ र उसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन खोजेका अमरेश कुमार सिंहले त्यो सत्ता गठन र सरकारको पूर्णतासँगै यो अराजक राजनैतिक बार्गेनिङमा लागेको भनेर पनि त्यहाँ आरोप लगाएको छ। अर्थात् अमरेश कुमार सिंह प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन चाहन्थे, तर त्यो नपाइसकेपछि अहिले उनी चाहिँ यो भ्रामक, तथ्यहीन, गलत प्रचारमा लागि परेको भनेर प्रधानमन्त्रीको सचिवालयले यति बेला खण्डन गरेको छ। एनसेल प्रकरणसँगै गङ्गा दाहालमाथि अमरेश कुमार सिंहले लगाएका आरोप र प्रधानमन्त्रीको सिधै संलग्नता छ भन्ने विषयमा प्रधानमन्त्रीको सचिवालयले यो आरोप ढाकछुपका लागि लगाएको अर्को आरोप हो। तर प्रधानमन्त्री प्रचण्डको यो आरोप र उनी आफूसँग भएका प्रमाणहरूलाई लिएर यति बेला चाहिँ प्रमाणहरू लिएर अमरेश कुमार सिंह अदालत गएका छन्। आज मात्रै उनको मुद्दाको सुनवाई थियो। त्यो उनले चाहिँ अदालतमा पेश गरेर अब त्यो आम जनताका अघि ल्याउनुभन्दा अगाडि अदालतमा पेश गर्छु र अदालतले आफ्नो पनि सुरक्षाको ग्यारेन्टी गर्ने र त्यसपछि उसले न्याय पनि दिने र सत्य तथ्य के हो बाहिर छुट्याउने भनेर समेत उनले विश्वास व्यक्त गरेका छन्। र आज मात्रै फेरि प्रधानमन्त्री पुत्री गङ्गा दाहालको दबावमा आफ्नो पिएसओ खोसिएको भनेर उनले सार्वजनिक मिडियामा समेत बोलेका छन्। यो खालको अवस्था यति बेला अमरेशको छ। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हविगत हेरौँ। यता फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय सुशासन लगायतका कुराहरूमा चुक्दै गएका छन्। सरकार आलोचनाको शिकार बनेको छ। सरकारका मन्त्रीहरूको कार्य सम्पादन चित्तबुद्धो भएन भनेर आम रूपमै प्रश्न उठिरहेको छ। यस्तो बेला उनको टिमभित्रका मुख्य व्यक्ति प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिएका छन्। उनले के कारणले राजीनामा दिए? टिमभित्र असन्तुष्टि हो कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैली काम गराइबाट उनी असन्तुष्ट छन् कि उनले दिएका सल्लाहहरू चाहिँ प्रधानमन्त्रीले मानेनन् कि यावत विषयहरू छन्। आखिर के कारणले रहेछ त? हरिबोल गजुरेलसँग हामीले कुराकानी गरेका छौँ, यसो सुनौँ।
हजुरको यो राजीनामाको कुरा सुनियो।
होइन, राजीनामा मैले 20 गते दिए हो।
हजुर,
अब त्यो पनि मैले बाहिर सार्वजनिक गरेको थिएन। अब अन्त कहीँ जानकारी भएछ, मलाई पत्रकारले सोधेपछि मैले ढाँट्न मिलेन।
हो हो।
अनि मैले स्वीकृति नभइकन सार्वजनिक नगर्ने भन्नेमा थिएँ।
के अहिले चाहिँ के छ?
अरूले
अहिले तपाईँको राजीनामा स्वीकृति भइसकेको छ कि या त त्यो स्वीकृत हुन बाँकी छ कि?
छैन, स्वीकृति भइसकेको छैन, भइसकेको भए त आइहाल्थ्यो नि।
प्रधानमन्त्रीको प्रतिक्रिया के छ तपाईँको राजीनामापछि?
ठिकै छ भनेर सोध्नु होला नि त।
किन खास अब यसरी चाहिँ तपाईँको अब अहिले 81 राजीनामा दिनु भइसकेपछि बाहिर विभिन्न खालको टिका टिप्पणी भइरहेछ यति बेला फेरि?
होइन, मैले कारण मैले अहिले कहीँ पनि बाहिर भनेको छैन, त्यो त राजीनामामै उल्लेख छ होइन।
हजुर हजुर,
त्यो स्वीकृत भएपछि अनि आउँछ कुरो।
भनेको यो पछिल्लो समय एनसेल प्रकरण आएको छ, यस्ता विषयमा जोडिएर हो कि या त सत्ताको विकृतिसँग जोडिएर केही हो कि अहिले बाहिर जुन खालको
होइन, व्यक्तिगत कारण होइन। अब अरू विषय अहिले मैले केही पनि भन्न चाहन्नँ।
हजुर,
राजीनामा स्वीकृत भइसकेपछि अनि त्यसैबाट क्लियर हुन्छ।
जस्तो नि अब एक हिसाबले भन्ने हो भने अब प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारका रूपमा तपाईँ हुनुहुन्थ्यो। अब प्रधानमन्त्रीको कार्यकाल र तपाईँको कार्यकाल त खास गरी सँगसँगै जाने, सहयात्रा गर्ने, तपाईँले सल्लाह दिने, उहाँ त्यही अनुसार चल्ने हो। त्यो खालको वातावरण नभएर हो कि कार्यकालभन्दा, प्रधानमन्त्रीको कार्यकालभन्दा अगाडि नै तपाईँले राजीनामा दिनुभयो?
होइन होइन होइन, त्यो व्यक्तिगत कारण होइन, त्यस्तो असन्तुष्टिहरू केही नीतिगत कुराहरूमा हो, त्यस्तो केही छैन त्यस्तो।
व्यक्तिगत कारण केही छैन। हजुर, पछिल्लो समय त्यो सत्ता सञ्चालनमा अलिकति सुशासनका कुराहरूमा सरकार चुक्दै गएको भन्ने खालको आरोप छ। तपाईँ अब माओवादी केन्द्रको जिम्मेवार नेता पनि हुनुहुन्छ, त्यो विषयमा तपाईँको समीक्षा के छ?
होइन, अहिले म त्यो विषयमा केही बोल्न चाहन्न। अब मेरो राजीनामा स्वीकृत भइसकेपछि अनि त्यो विषय आउँछ, अनि त्यो बेला म भन्नुला।
दर्शकवृन्द, प्रधानमन्त्रीको कोर टिमभित्र रहेका पात्रहरू नै यसरी चाहिँ साथ छोड्दै जाँदाखेरि कतै सुशासनमा सरकार चुकिरहेको छ कि भन्ने त्यसले प्रश्न देखाउँछ। यसै पनि जनतालाई त्यो महसुस हुने गरी सरकारले कार्य सम्पादनहरू गर्न सकिरहेको छैन। झनै प्रधानमन्त्रीकै नाम यस्ता ठुला ठुला काण्डहरूमा जोडिँदा त्यसले अर्को तरङ्ग पनि ल्याइरहेको छ। कतै हाम्रा प्रधानमन्त्री अब सुशासनबाट चुक्दै गएका छन् र उनको देश चलाउने औचित्य सकिँदैछ कि भन्ने ठुलो प्रश्न हाम्रा देशमा छ र उनको टिमभित्र नै एक हिसाबले भाँडभैलो हुने खालको अवस्था बनिसकेपछि अब धेरै प्रधानमन्त्रीलाई बोक्न सकिँदैन, बचाउन सकिँदैन, उनका नाजायज गतिविधिमा साथ दिन सकिँदैन भनेर हरिबोल गजुरेलले साथ छोडेका पनि हुन सक्छन्। यस अर्थमा यसलाई यसरी पनि बुझ्न सकिन्छ। त्योभन्दा अर्को ठुलो के कारण रहेछ त्यो बिस्तारै उनले आफ्नो राजीनामा स्वीकृत भएपछि खोल्ने समेत हामीसँगको प्रतिक्रियामा बताएका छन्। र बाँकी सुशासन कसरी चलिरहेको छ, सुशासनका विषयमा तपाईँको समीक्षा के छ भन्ने विषयमा उनी बोल्न चाहेका छैनन्, किनकि आम रूपमै अहिले यो विषयमाथि प्रश्न उठिरहेको छ र ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा सरकार डुबेको, सरकार नै त्यसमा सहभागी भएको भनेर आरोप समेत सार्वजनिक भइरहेका छन्। आखिर प्रधानमन्त्री प्रचण्डको यो सुशासनको यो सरकारको अवस्था किन यसरी चाहिँ बरालिएको छ, या त उसले किन जनतालाई सुशासन दिन सकेन र राम्रा कामहरूको अनुभूति गराउन सकिरहेको छैन भन्ने विषय नै यति बेला मौन छ। तर एनसेल प्रकरणमा जुन हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार र कङ्ग्रेस सभापति शेरबहादुर देउबाको परिवार, जो सत्ताको सबैभन्दा ठुलो दल हो, त्यो दलका नेतृत्वको परिवार नै जोडिँदा पनि यति बेला उनीहरूको परिवार किन चुपचाप छ? यदि साँच्चीकै अमरेश कुमार सिंह लगायतले झुट्टो आरोप लगाएका हुन् भने देशमा कानुनी राज छ, त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्योभन्दा अघि आफू आरोप मुक्त हुनुपर्छ या त आफूले प्रमाणित गर्नुपर्छ कि म त्यसमा दोषी छैन भनेर। तर यहाँ त त्यो पुष्टि पनि नहुने र अहिले एक हिसाबले आरोपै आरोपको यो अवस्था बनेको छ र प्रधानमन्त्रीकै टिमभित्र आएको फाटो र अहिले प्रचण्ड र देउबाको परिवारमा जुन खालको यो आरोप सोझिएको छ त्यो आरोपका विषयमा किन केही पनि हुँदैन कि यी दुई परिवारलाई देशको कानुन नै नलाग्ने हो भन्ने सम्मको अवस्था छ। कोही टेलिफोन संवादमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कुराकानी गर्ने हाम्रो प्रयास जारी छ। हामी तपाईँहरूको विचार बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रो स्क्रिनमा दिएको टेलिफोनमा चाहिँ तपाईँले हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्न सक्नुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउबाको परिवार जुन हिसाबले अहिले एनसेल प्रकरणमा जोडिएको छ र प्रधानमन्त्रीको टिमभित्र जुन खालको अवस्था बनेको छ त्यो साँच्चीकै देशको सुशासन र हामीले चाहेको राज्यका लागि हामीले चाहेको सरकारको त्यो परिकल्पनाभन्दा कति नजिक छ भन्ने विषय समेत हामीले तपाईँसँग जान्ने कोसिस गरिरहेका छौँ। अहिले विभिन्न खालका सरकारका गतिविधि, राजनैतिक मुद्दाहरू सबै अदालतमा गएर ठोक्किने र अदालतले नै त्यसको छिनोफानो लगाउनु पर्ने जुन खालको अवस्था बनेको छ यो पक्कै पनि न्यायसङ्गत छैन। या भन्ने हो भने हामीले चाहेको कानुनी राजभित्र यस्ता कुराहरू कमै हुनुपर्थ्यो, तर अहिले जुन हिसाबले यस्ता गतिविधिहरू भइरहेका छन् त्यो पक्कै पनि सन्तोषजनक गतिविधि छैनन् र यसले हामीलाई यो कुशासनतर्फ डुराइरहेको छ। कुशासन मात्रै होइन, कुशासनको पनि पराकाष्ठा बन्दै गएको छ। यसले आम नेपालीको हित गर्दैन र अहिले जुन हिसाबले झन्डै 80-90 हजार चाहिँ एउटा नेपालीको थाप्लोमा ऋण छ, त्यो ऋण पनि यस्तै यस्तै कारणले लागेको हो। किनभने देशको उत्पादन छैन, देशमा कुनै चाहिँ त्यो वस्तुहरू उत्पादन गर्न सक्ने जनशक्ति छैन, देश एक हिसाबले आयातको भरमा चलिरहेको छ। देशमा ऊर्जाशील युवाहरू जो चाहिँ काम गर्न सक्छन्, जो चाहिँ दक्ष छन्, ती जनशक्तिहरू देशभित्र छैनन्, भएकाहरूले रोजगारी पाइरहेका छैनन्। अब यस्तो अवस्थामा देशको आय स्रोत नै छैन। आय स्रोत नभएको अवस्थामा देश टाटपल्टिनुको विकल्प छैन। तर त्यही भएर अहिले आम रूपमा यस्ता खालका गतिविधिहरू, आर्थिक सङ्कटका विषयहरू र सरकार नै एउटा चाहिँ भूकम्प पीडितलाई एकैलटमा 50,000सम्म दिन नसक्ने अवस्थामा सरकार पुगिरहेको छ। यो पक्कै पनि कहाली लाग्दो अवस्था हो। यस्तो अवस्था किन आयो भन्ने विषय नै मौन हो, मुख्य हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो मात्रै फेरि भनेका छन्, उनले मैले चाहेको अवस्थामा देश चल्न सकेन, मलाई सचिवहरूले त्यो सुशासन दिन सकेनन्, सुशासनको मामिलामा हामी चुक्यौँ भनेर उनले स्वीकारोक्ति नै जनाएका छन्। या भन्ने हो भने उनले भनेका छन्, अहिले हामीले जुन हिसाबले भ्रष्टाचार रोक्नु पर्थ्यो त्यो भ्रष्टाचार रोकिएन भनेर उनी आफैले भनेका छन्। यसको मतलब अहिले भ्रष्टाचार व्यापक रूपमा भइरहेको छ, किनकि प्रधानमन्त्रीकै तहबाट यो खाले अभिव्यक्ति आउनु र प्रधानमन्त्री नै एनसेल प्रकरण जस्ता विषयमा जोडिनु पक्कै पनि दुःखदायी विषय हो। कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म वनस्थलीबाट नेत्रबहादुर हो।
हजुर नेत्र सर, स्वागत छ यहाँलाई। अब भन्नुहोस् त, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिमभित्रै आइरहेको फाटो, राजीनामा दिने विषय, अहिले जुन हिसाबले एनसेल प्रकरण सार्वजनिक भएको छ, यो प्रकरणमा प्रचण्ड परिवारमाथिको आरोप र देउबा परिवारमाथिको आरोप जुन हिसाबले सतहमा छ, त्यो आरोपका विषयमा उनीहरू बोल्न पनि चाहँदैनन्। यो किन यस्तो होला?
अब एउटा मन्त्री जस्तो भइसकेको मान्छेले त्यत्तिकै हावाका भरमा त बोलेको हुँदैन नि,
हो
त्यत्तिकै मिडियामा आएको ल्याएको पनि हुँदैन। त्यो यथार्थ पत्ता लगाएर थाहा भएर आएको हो।
हो
मैले तपाईँको लोकप्रिय मिडियाबाट 3 करोड जनतालाई मैले यो प्रश्न गर्दैछु। 10 वर्ष युद्ध गरियो, 17,000 मान्छे मारियो, अनि यही प्रचण्डका परिवार या बाबुराम भट्टराईका परिवार यिनीहरूका आफन्तलाई मात्रै सम्पन्न अरबौं खरबौंपति बनाउन, धनाढ्य बनाउनका लागि मात्रै युद्ध भएको थियो कि यी उनीहरूसँग हिँड्ने यी लडाकु युवाहरूले के बुझेका छन् कि छैनन्? मैले यो तपाईँको मिडिया मार्फत सोध्न चाहेँ। र तपाईँको एनसेलदेखि अब शेरबहादुर देउवाको आर्जुको आयो, अब ढाकछोप गर्नलाई तपाईँको चाहिँ फाइल खोल्छु भने अब अर्कालाई ल्याउने भए भरे आफ्नै मान्छे चाहिँ डुब्ने भएपछि तै चुप मै चुप भएर फेरि थलेर त्यसलाई ढाकछोप गरेर अर्कातिर मोडियो नि त, हो कि होइन?
हो हो हो
अनि यिनीहरू यो देशलाई लुटेर खाने, देशलाई विदेशीलाई बुझाउन त यिनीहरू त परास्त भए। तर मैले भन्दैछु यो देश यस्तै गर्दैछन् भने यिनीहरूलाई यो सेना र पुलिसले कसलाई संरक्षण गर्दैछ? यिनीहरूलाई किन पक्राउ गर्दैन? पक्राउ गरेर छानबिन गर्नुपर्ने हो नि।
हो
जनतालाई बाटोमा हिँड्दा पक्रेर जेल हाल्ने, मुद्दा लाउने, बोल्नु नहुने, अनि यिनीहरूले यस्तो राष्ट्रलाई तहस नहस खरानी बनाउँदाखेरि, यस्तो अनियमितता भ्रष्टाचार गर्दा राष्ट्रै अर्कालाई बुझाइसक्दाखेरि पनि तै चुप मै चुप भएर बस्छ यो सेना पुलिस। यिनीहरूले कसको काम गर्दैछन्, के को काम गर्दैछन् यिनीहरूले? त्यस कारणले गर्दा हामी सबै नेपाली जनताहरू सचेत हुनु परेर यिनीहरूलाई छिटोभन्दा छिटो पक्राउ गर सुरक्षाकर्मीले। देशको अर्थतन्त्र डमाडोल भइसक्यो, यिनीहरूलाई कारवाही गर्नुपर्छ। सुन हेर्नु, सुन एयरपोर्टमा कति आउँदैछ अहिले त विदेशीले ओसार्न थालिसके भने देश मान्छेका छेउमा, संसारका छेउमा लुकाउनु पर्ने, लुकेर हिँड्नु पर्ने स्थिति आइसक्यो।
हस्, यहाँलाई हो।
त्यो कारणले पहिले यिनीहरूलाई पक्राउ गरोस् यो सुरक्षाकर्मीले। जय नेपाल।
हस्, धन्यवाद यहाँलाई।
दर्शकबिन, अहिले प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्ने, सत्तामा जोडिएका ठुला ठुला नेताहरूलाई पक्राउ गर्नुपर्ने, मन्त्रीहरूलाई पक्राउ गर्नुपर्ने सम्मको आक्रोश यो सार्वजनिक भइरहेको छ आम जनतामा। यसका लागि प्रहरी, नेपाली सेना के हेरेर बसेको छ भन्ने सम्मका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। अब एक हिसाबले व्यवहारत यी विषयहरू सम्भव नहोलान्, किनकि राज्य संयन्त्रकै हातमा ती निकायहरू छन्, सङ्गठनहरू छन्, तिनले प्रधानमन्त्रीलाई पक्राउ गर्ने, मन्त्रीलाई पक्राउ गर्ने भन्ने विषय निकै जटिल विषय हो। त्यो पनि बाहलवाला प्रधानमन्त्री जसले प्रहरी सङ्गठन हातमा लिएर बसेको छ, जसले राज्यका सुरक्षा संयन्त्रहरू हातमा लिएर बसेको छ, त्यस्ता खालका सङ्गठनहरूले प्रधानमन्त्रीमाथि, मन्त्रीमाथि छानबिनसम्म त गर्न आँट गर्दैनन् भने प्रधानमन्त्रीलाई पक्राउ गरेर थुनामा हाल्ने, जेलमा हाल्ने भन्ने विषय अलिक परको विषय भइरहेको छ अहिले हाम्रो देशमा। त्यही भएर ठुला उच्च पदस्थ भिआइपीहरूले हरेक कसुरमा छुट पाउँदै आइरहेका छन्। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा केही थान मन्त्रीहरूलाई पक्राउ गरेको विषय अहिले गौण भएको छ, किनकि बालुवाटारको जग्गा प्रकरण हुँदै अहिले एनसेल काण्डसम्म आइसक्दा ठुला ठुलामाथि प्रश्न सोझिए पनि त्यसले हामीले सोचेअनुसारको उपलब्धि हात पार्न सकिरहेको छैन। अहिले पनि एनसेल प्रकरणमा छानबिन गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा छानबिन समिति बनेको छ। त्यो समितिले कस्तो परिणाम ल्याउँछ, त्यसले कस्तो अनुसन्धान गर्छ, कुन तहमा यो प्रकरणलाई पुर्याउँछ भन्ने विषय आम चासोको विषय बनेको छ। तर यसको नेतृत्व लिएका टङ्कमणि शर्मा नै यति बेला चाहिँ आफै प्रश्नको कटघरामा छन् र उनले विगतमा एनसेलको पक्षमा वकालत गर्दै आएको र पछिल्लो समय उनी महालेखा प्रेक्षक भएको बेला 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। त्यति बेला चाहिँ कार्यवाहक महालेखा परीक्षकको नेतृत्वमा सुखदेव भट्टराई थिए। उनले चाहिँ एनसेल प्रकरणको विवरण, त्यसलाई त्यो उसले तिर्नुपर्ने कर चाहिँ प्रतिवेदनमा समेट्न खोज्दाखेरि प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री कृष्णबहादुर महराबाट निकै ठुलो दबाव आएको त्यसलाई रोक्नका लागि। तर सुखदेव भट्टराई नेतृत्वको त्यो प्रतिवेदन तयार समितिले, उनको नेतृत्वमा तयार पारिरहेको प्रतिवेदनले चाहिँ एनसेलको सबै विवरण त्यसमा राखिदियो र तिर्नुपर्ने करको विवरण पनि त्यहाँ समेटिदिइसकेपछि त्यसको केही समयभित्र सुखदेव भट्टराई त्यो महालेखा प्रेक्षक बन्नबाट रोकिए। उनलाई हटाएर प्रधानमन्त्री प्रचण्डकै जोडबलमा टङ्कमणि शर्मा, जो अहिले यो एनसेल प्रकरणको छानबिन समितिको नेतृत्व समेत गरिरहेका छन्, ती व्यक्तिलाई महालेखा प्रेक्षक बनाए र उनले चाहिँ त्यो 54-55औँ प्रतिवेदनमा एनसेलको विवरण नै हटाएको आरोप पनि उनीमाथि छ। र उनले यो विषयमा पछिल्लो समय छानबिन समितिको नेतृत्व उनको हातमा पुगिसकेपछि यो विषयमा हामीले राखेको चासोबारे उनले भनेका थिए, सबै विवरणहरू राखिराख्नु पर्दैन, एउटा प्रतिवेदनमा राख्यो भने फेरि अर्कोमा पनि राख्नुपर्छ भन्ने हुँदैन, यसैले मैले हटाएको हुँ भन्ने खालको प्रतिक्रिया समेत उनले दिएका थिए। यसर्थ अब ती पात्रले गरेको अनुसन्धान कुन तहमा पुग्छ र त्यसले कस्तो परिणाम दिन्छ भन्ने विषय नै मूलत अहिले चाहिँ चासोमा छ र उनी नेतृत्वको समितिले आजदेखि काम सुरु गरेको छ। अब त्यसले कस्तो प्रतिवेदन ल्याउँछ र कस्तो चाहिँ निष्कर्ष सुनाउँछ भन्ने विषय नै आम चासोको विषय छ। तर उनको त्यो पूर्व भूमिका जुन खालको छ, पहिले उनले जुन खालको भूमिका निभाएका थिए एनसेलका पक्षमा, यसर्थ उनको त्यो परिणाम प्रतिवेदन कस्तो आउला भनेर पूर्वानुमान नै थुप्रै खालले गर्न सकिने आधारहरू भेटिएका छन्। त्यो विषयमा हामी फेरि पनि तपाईँहरूको बिचमा चर्चा गर्नेछौँ। तर अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन यो कानुनी राज्यमा जुन हिसाबले गतिविधि भइरहेका छन्, उनकै पालामा ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइरहेका छन्, तर कुनै पनि टुङ्गोमा पुगिरहेका छैनन्। यसर्थ उनीमाथि निकै ठुलो प्रश्न छ। झन् एनसेल प्रकरण र स्मार्ट टेलिकमसँग यसअघि नै प्रधानमन्त्रीको भूमिका जोडिएको, एनसेल खरिदपछि पनि एनसेल जुन हिसाबले नेपालमा इस्ट्याब्लिस भयो त्यसपछि पनि त्यसका 20% मालिकहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नजिक रहेको र उनीसँगको उठबसका विषयहरू पनि सतहमा अहिले आएका छन्। 2076 सालमा त एनसेलको 20% सेयरको मालिक रहेका निरज गोविन्द श्रेष्ठको घर सुनाकोठी त्यो ललितपुरमा प्रचण्डले आफ्नो 50औं वैवाहिक वर्षगाँठ समेत मनाएको विषय समेत अहिले यो एनसेल प्रकरण सार्वजनिक भइसकेपछि त्यो विषय समेत चर्चामा छ। एउटा एनसेलको 20%को मालिकसँग उनको भएको हिमचिम र अहिले एनसेल खरिद बिक्री प्रकरणमा राज्यलाई अर्बौं कर छली गरी जुन हिसाबले चाहिँ एनसेल एउटा कौडीको भाउमा न्यूनतम मूल्यमा, न्यूनभन्दा न्यून मूल्यमा बेच्ने काम भयो, त्यसका विषयमा प्रधानमन्त्री प्रचण्ड पक्कै पनि पूर्व जानकार थिए, सत्तामा भएका अधिकांश दलहरू जानकार थिए। उनीहरूकै मिलेमतोमा र उनीहरूकै सारा सेटिङमा चाहिँ यो खालको गतिविधि भयो भनेर आम रूपबाटै प्रश्न उठिरहेको छ। र त्यसका लागि नेपाली नेताहरू सिङ्गापुर पुगे। सतीशलाल आचार्य जो एनसेलको अहिले नयाँ मालिक छन्, ती मालिकसँग उनले चाहिँ सिङ्गापुरमा यो सबै डिजाइन बनाए र एनसेललाई यो हिसाबले बेच्ने काम भयो भनेर अहिले चाहिँ आरोप सार्वजनिक भइरहेको छ। अब यसको वास्तविकता बाहिर ल्याउने जिम्मा खास गरी मलेसियन कम्पनी आजिएटा र कि त सतीशलाल आचार्य हुन्, तर उनीहरू राज्यलाई ठुलो मात्रामा कमिसन बुझाएर ठुलो मात्रामा त्यहाँ पैसाको चलखेल भएर अहिले उनीहरू नै एक हिसाबले सेटिङ मिलाउने र आफ्नो साम्राज्य विस्तार गर्ने तयारीमा छन्। किनकि नेपाल टेलिकम एक हिसाबले नेपाल टेलिकमको त्यो विकल्पका रूपमा नेपाल टेलिकमको एक छत्र राज चलिरहेका बेला सिम पाउन पनि नेताको सोर्स फोर्स लगाउनु पर्ने एउटा समय थियो। त्यति बेला चाहिँ एनसेल नेपाली बजारमा आएर अहिले सिमका कुराहरूमा चाहिँ सहुलियतका कुराहरूमा धेरै खालका चाहिँ सुविधाहरू प्राप्त गरेका छन् नेपाली जनताहरूले। तर अहिले नेपाल टेलिकमका हकमा, नेपाल टेलिकम एनटिसीका हकमा एनसेलले 30% महँगो शुल्क पनि असुल्दै आएको छ। यो पनि एउटा सत्य विषय हो। यसर्थ अब यो खालको गतिविधि नेपाली निजी टेलिकम क्षेत्रबाट भइरहेका छन्, खरिद बिक्रीकै प्रकरण यो हिसाबले अगाडि आइरहेको छ। अबको 6 वर्षभित्र जुन हिसाबले नेपालले चाहिँ एउटा चाहिँ झन्डै 2 खर्ब 200 अर्ब बराबरको सम्पत्ति भएको निजी टेलिकम दूरसञ्चार सेवा प्रदायकलाई चाहिँ आफ्नो हातमा ल्याउँदै थियो, त्यसको स्वामित्व सरकारको हातमा आउँदै थियो। तर अहिले चाहिँ जुन हिसाबले चाहिँ यी प्रपञ्चहरू भइरहेका छन्, जुन खालका सेटिङहरू भइरहेका छन्, त्यसले पक्कै पनि त्यो नेपालको स्वामित्वमा आउँदैन भन्ने शङ्का समेत दिइरहेको छ। हामीले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग गरेको कुराकानी अनुसार उनले त अझ के पनि भनेका छन् भने त्यो ऐनमा एउटा यस्तो व्यवस्था गरिएको छ, त्यो व्यवस्थाले तर नेपाली लगानीकर्ताले त्यसमा उसको लगानी बढी भएको खण्डमा, विदेशीको तुलनामा नेपाली लगानीकर्ताको लगानी बढी भएको खण्डमा त्यसले नवीकरण गरी चलाउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। यो राख्नुको मतलब नै त्यो सरकारको स्वामित्वमा नआओस्, निजी सञ्चालकहरूले नै चलाउनु भनेर चाहिँ यो व्यवस्था गरिएको हो भनेर उनले भनेका छन्। यसर्थ त्यो सरकारको स्वामित्वमा आउने विषय निकै जटिल छ र अहिले सतीशलाल आचार्य र उनकी श्रीमती भावना सिंह श्रेष्ठका नाममा 20% सेयर छ भने अहिले 80%को मालिक सतीशलाल आचार्य बनेका छन्। उनी यसै पनि गैर आवासीय नेपाली हुन्, सिङ्गापुरे नागरिक हुन्। गैर आवासीय नेपाली अर्थात् नागरिकता विधेयक जारी भइसकेपछि सरकारले गैर आवासीय नेपालीहरूलाई पनि राजनीति बाहेकको सबै अधिकार दिएको छ। यसर्थ त्यो राजनीति बाहेक सबै अधिकार पाएका सतीशलाल आचार्यले नेपालमै लगानी गर्ने ढुक्कसँगको वातावरण छ। यदि नेपाली नागरिक र नेपाली कम्पनी नै चाहिने हो भने उनीसँग रहेको त्यो सुनिबेरा क्यापिटल भेन्चर्स कम्पनी छ, जो एनसेलको 20%को मालिक पनि हो। त्यो कम्पनीको नाममा सेयर ट्रान्सफर गरेर 51% भन्दा बढी त्यसमा चाहिँ सेयर देखाएर त्यो नेपाली लगानीकर्ताले नै चलाउन सक्ने खालको विकल्प चाहिँ त्यहाँ देखिन्छ र त्यो हिसाबले चाहिँ अहिले यो सारा सेटिङ त्यसकै लागि भइरहेको भनेर बुझ्न सकिन्छ। र पछिल्लो समय प्रधानमन्त्रीको टिमभित्रै विभिन्न खालका विवादहरू देखिएका छन्, असन्तुष्टिहरू देखिएका छन्। हरिबोल गजुरेल त्यो टिमबाट आउट नै भएका छन्। अब त्यसको परिणाम के आउँछ, उनले के कारणले राजीनामा दिए भन्ने विषयको पटाक्षेप अझै हुन बाँकी छ। तथापि पछिल्लो समय सांसद अमरेश कुमार सिंहले लगाएका आरोपबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको परिवारको मौनता जुन हिसाबले चलिरहेको छ, यो मौनताले पक्कै पनि सुखद सङ्केत गरेको छैन र दालमा केही कालो छ भन्ने सङ्केत गरेको छ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। अर्को दिन नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।